नमस्ते हजुर, म नरेन्द्र गुरुङ। आज के भन्छ अरे असारको 8 गते हाम्रो चाहिँ सोसरालीमा आज धान रोप्ने रहेछ। धान पनि यस्तो बर्खे धान भनेको मतलब यो मकैबारी यहाँ रोप्ने धान, पाखे धान। अनि यसरी चाहिँ हाम्रो नानीहरूले चाहिँ आज धानको बिउ उखलिरहेको अवस्था र अहिले चाहिँ यो धानको बिउ लगेर फेरि मकैबारीभित्र त्यो मकैबारीभित्र लगेर चाहिँ रोप्न लागिरहेको अवस्था हो। र यसरी हाम्रो भङ्गेर गाउँको नानीहरू चाहिँ हाम्रो सालीहरू, मेरो वाइफ गएर फुपू बहिनी हरू चाहिँ यसरी धानको बिउ उखलिरहेको रहेछ। र जौमैसीले म आज यहाँ आइपुगेर चाहिँ यो भिडियो लिँदैछु। नानी हो नमस्ते,
नमस्ते भेना।
के गर्नुभयो तपाईँहरू?
हामी धानको बिउ उखाल्दै
हो, कति सजिलो भएको छ धानको बिउ उखाल्न?
एकदम पत्थर
हो, सजिलो भएको छ होइन? अनि यो धानको बिउ उखाल्न आउँछ त? झार पनि रहेछ त फेरि यतातिर त।
एकदम सजिलो थाहा भएन।
हो, अनि यो चाहिँ लगेर कहाँ रोप्ने रे?
खेतमा।
ए खेतमा हो, खेतमा मकैबारीमा, मकैबारी होला यो त है।
अनि तल्लै मकैबारी
मकैबारी यहाँ लगेर रोप्ने रहेछ। अनि अब जाने बेला भएन मकैबारीमा कि उखुली भएर जाने हो?
जाने बेला भयो बिसी भयो भेना।
ए ल ल, त्यो मलाई भेना भने चाहिँ मेरो साली हो। अनि यता गएर नि साली पऱ्यो, उता गएर पनि के भन्छ हाम्रो बहिनी पऱ्यो, यतापट्टि त्यो टाउकोमा टिके टिके पछ्यौरा उड्ने चाहिँ मेरो वाइफ पऱ्यो, त्यो उतापट्टि छेउकोदेखि यतापट्टि। र मेरो वाइफ, बहिनी, साली साली अनि फुपू, छोरी अनि बहिनी है। यसरी चाहिँ मैले आज भिडियो बनाइरहेको छु, रमाइलो भएको छ। नानीलाई गीत गाउन आउँछ नि, एउटा गीत गाइदिनु न। आउँछ नानी हो? ल गीत गाइदिनु त एउटा, के भन्छ अरे, जस्तो गीत आइ नि हुन्छ एउटा। ल ल गीत गाउ, गीत आउने गर्दैछ। ल ल गीत गाउ त नानी एउटा गीत म सुनौँ। ल असारे गीत गाउनु त। असारमा रोप्ने धान बर्खैमा रोपौँला कोदो, झ्याइकुटी झ्याइ झ्याइकुटी झ्याइ पार्छ नि होइन? अनि के भन्छ अरे, असारमा खाने दुधेली मकै, साउनमा खाने खिर, झ्याइकुटी झ्याइ झ्याइकुटी झ्याइ भन्छ होइन? के कसो हो? होला होला है। ल यसरी चाहिँ बर्खा लाग्यो। अनि बर्खा लागेको बेलामा आकाशको मौसम पनि हेर्दाखेरि ल हेर्नुहोस्, त्यो डाँडा पनि आज रोइरहेको अवस्था छ, कुहिरोले चाहिँ ढाकिरहेको छ, उसको हृदय दुखेको होला सायद। आकाश हेर्दा पनि बादल लागेर डुम्म भइरहेको अवस्था छ। काम गर्नलाई त शीतल छ, तर के गर्ने, मनमा पिर पऱ्यो होला बिचराहरूलाई, बर्खा बेला अनि यसरी काम गर्नु पऱ्यो भनेर। त्यही भएर तपाईँहरूलाई नि याद आओस् भनेर चाहिँ सानो भिडियो बनाइदिएको। मलाई पनि अलिकति कोरोना लागेको हो, स्वर पनि धोत्रे धोत्रेको अवस्था छ। त्यही भएर अब चेकिङ गर्न जाने दिन भएर चाहिँ आज चाहिँ एउटा यसो भिडियो बनाएर चाहिँ साथीभाइहरूलाई चाहिँ हालिदिनु पऱ्यो भनेर चाहिँ अलिकति यो पानी परेको मौसममा पनि छाता ओढी ओढी आएको छु भनेर चाहिँ एउटा भिडियो बनाइदिएको दर्शकबिन। हस् त, म नरेन्द्र गुरुङ बिदा हुन चाहन्छु। अब बाँकी चाहिँ म मकैबारी यहाँ गएर रोपेको चाहिँ भिडियो देखाउने छु तपाईँहरूलाई। हस् त।